Vipin Joshi. I am from Nepal. I am 23 years old. I came into Israel 25 days ago.
स्वागत छ जियो पोलिटिकल लेन्समा। अक्टोबर 8 को दिउँसो 3 बजे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउसको ब्लू रुममा एन्टिफा सम्बन्धी राउन्ड टेबल मिटिङ गरिरहेका थिए। मिटिङ चलिरहेकै बेला विदेश मन्त्री मार्को रुबियोको प्रवेश हुन्छ। हामीले मध्यपूर्वका बारेमा जान्न पनि केही छ मार्को भनेर राष्ट्रपति ट्रम्पले मार्को रुबियोलाई सोध्छन्। त्यसपछि हस्तलिखित नोट विदेश मन्त्री रुबियोले ट्रम्पलाई दिन्छन् र ट्रम्पको कानमा केही कुरा खुसुक्क भन्छन् पनि। हातमा भएको नोट देखाउँदै ट्रम्पले भने, विदेश मन्त्रीले भन्दैछन् कि हामी मध्यपूर्वको शान्ति सम्झौताको धेरै नजिक छौँ।
I was just given a note by the Secretary of State saying that we're very close to a deal in the Middle East.
September 8 कै राति स्थानीय समयअनुसार रातको 11 बजे र 13 मिनट जाँदा राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथमा पोस्ट गर्दै इजरायल र हमास दुवै पक्ष पहिलो चरणको शान्ति योजनामा हस्ताक्षर गर्न सहमत भएको घोषणा गरे। मलाई धेरै गर्व छ कि इजरायल र हमास दुवैले हामीले प्रस्ताव गरेको शान्ति योजनाको पहिलो चरणमा सहमति जनाएका छन्। यसको अर्थ सबै बन्दीहरू चाँडै रिहा हुनेछन्। बलियो, टिकाउ र दिगो शान्तितर्फको पहिलो कदमका रूपमा इजरायलले आफ्नो सेनालाई सहमतिको रेखामा फिर्ता बोलाउनेछ। सबै पक्षलाई निष्पक्ष व्यवहार गरिनेछ, ट्रम्पले ट्रुथमा लेखेका थिए। ट्रम्पको घोषणा पश्चात भोलिपल्ट 9 अक्टोबरका दिनमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको मन्त्री परिषदले औपचारिक रूपमा उक्त शान्ति योजनालाई अनुमोदन गर्यो। यो सम्झौता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावित योजना ट्रम्प प्लानमा आधारित छ। हमासले पनि प्रस्तावित योजना अन्तर्गत गाजा युद्ध समाप्त गर्ने र बन्दी आदान प्रदान गर्ने पहिलो चरणको सम्झौतालाई स्वीकार गरेको छ। हमासले यो सम्झौताले गाजामा युद्ध अन्त्य हुने ग्यारेन्टी प्रदान गरेको दावी गरेको छ। ट्रम्पले अघि सारेको 20 बुँदे शान्ति सम्झौताको प्रस्तावमा के के छन् त? ती 20 बुँदालाई शान्ति सम्झौताको 3 चरणमा विभाजन गरेर हेर्न सकिन्छ र यो भिडियोमा त्यही बारेमा म चर्चा गर्दैछु। पहिलो चरण तत्काल युद्धविराम र मानवीय राहतमा केन्द्रित हुनेछ र जस अन्तर्गत युद्धविरामको कार्यान्वयन, बन्धकहरूको चरणबद्ध रिहाई, मानवीय सहायता र कतार, इजिप्ट र संयुक्त राष्ट्र सङ्घको निगरानीमा मानवीय सहायता कोरिडोर सञ्चालन गर्ने आदि रहेका छन्। दोस्रो चरणमा सङ्क्रमणकालीन शासन र सुरक्षाको पुनर्संरचना गरिनेछ, जस अन्तर्गत गाजामा अस्थायी अन्तर्राष्ट्रिय सुरक्षा पुनर्संरचना, गाजा इन्टरनेसनल ट्रान्जिसनल अथोरिटी गीताको स्थापना गरिनेछ। हमासको सशस्त्र संरचनालाई विघटन गरिनेछ। त्यसपछि नयाँ गाजा सुरक्षा बलको गठन गरिनेछ र गाजाको राजनीतिक नेतृत्वमा नयाँ नागरिक प्रशासनको तयार गरिनेछ र इजरायल, इजिप्ट र अन्तर्राष्ट्रिय संस्थाहरूको सहकार्यमा सीमा सुरक्षा र नाकाबन्दीको पुनर्मूल्याङ्कन गरिनेछ। तेस्रो चरणमा राजनीतिक समाधान र पुनर्निर्माण सम्बन्धी केन्द्रित हुनेछ, जस अनुसार प्रस्तावित दुई राज्यको अवधारणा अनुसार गाजालाई स्वतन्त्र प्यालेस्टाइनी प्रशासनमा समावेश गरिनेछ। गाजाको पुनर्निर्माणका लागि विशेष अन्तर्राष्ट्रिय कोषको स्थापना पनि गरिनेछ र अरब र पश्चिमा देशहरूको लगानीमा शिक्षा, स्वास्थ्य र आधारभूत पूर्वाधार निर्माण गरिनेछ र अन्तमा बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि इजरायली सेना क्रमिक रूपमा फर्कनेछन् र इजरायल र प्यालेस्टाइन बीचको स्थायी सीमा निर्धारण गरिनेछ र स्थायी कूटनीतिक सम्बन्ध पनि स्थापना गरिनेछ। ट्रम्पको घोषणासँगै पहिलो चरणको शान्ति योजना पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। इजरायली डिफेन्स फोर्सेस आइडिएफले गाजामा युद्धविरामको घोषणा गरेको छ र केही स्थानहरूबाट इजरायली सेनाहरू पनि फिर्ता भइसकेका छन्। राष्ट्रपति ट्रम्पका अनुसार अक्टोबर 13 वा 14 मा हमासको कब्जामा रहेका बन्दीहरू रिहा हुने अपेक्षा गरिएको छ।
We ended the war in Gaza and really, on a much bigger basis, created peace. And I think it's going to be a lasting peace, hopefully an everlasting peace.
Peace in the Middle East. We secured the release of all of the remaining hostages, and they should be released on Monday or Tuesday.
र इजरायलले पनि झन्डै 1900 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्नेछ। अक्टोबर 7, 2023मा हमासले इजरायली भूमिमा गरेको आतंककारी हमलामा 251 जनालाई कब्जामा लिएर बन्दी बनाएको थियो, जसमध्ये नेपालका विद्यार्थी 24 वर्षीय विपिन जोशी पनि छन्। बन्दीहरूमध्ये 105 जना हमासले जीवितै रिहा गरेको छ, 7 जनालाई इजरायली सेनाले जीवितै उद्धार गरेको छ, 50 जनाको मृत्यु भएको छ र 48 जना बाँकी छन्। बाँकी रहेका 48 जना मध्ये 20 जना जीवित रहेको अनुमान गरिएको छ भने 28 जनाको मृत्यु भएको अनुमान गरिएको छ। जीवित रहेका अनुमान गरिएकाहरूमध्ये त्यसमा नेपाली विद्यार्थी विपिन जोशीको नाम पनि समावेश छ। प्रार्थना सहित आशा गरौं विपिन जोशी सकुशल रिहा हुनेछन्। शान्ति योजनाको कार्यान्वयनसँगै प्यालेस्टाइनीहरू ध्वस्त भएको गाजामा फर्कने क्रम जारी छ र गाजा शान्ति योजनाको पहिलो चरणको सहमतिलाई विश्वभरबाट स्वागत गरिएको छ। हमास र इजरायल बीचको पहिलो चरणको शान्ति योजनामा सहमति हुनुमा प्रमुख भूमिका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको थियो र उनकै 20 बुँदे शान्ति योजनाको रोडम्याप अनुसार नै यो सहमति भएको हो। विशेष गरी गत अक्टोबर 4 देखि सहमतिका लागि वार्ता गरिएको थियो। वार्ता इजरायल र हमासका प्रतिनिधिहरू एकै ठाउँमा बसाएर नभई मध्यस्थकर्ताहरू मार्फत गरिएको थियो। इजिप्टमा भएको यो वार्तामा कतार, इजिप्ट र टर्कीले प्रमुख मध्यस्थकर्ताको भूमिका निभाएका थिए। सहमतिपछि राष्ट्रपति ट्रम्पले वार्तालाई सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिएका थिए। ट्रम्पले अक्टोबर 12 मा मध्यपूर्वको भ्रमण गर्नेछन्, जहाँ पहिला इजरायल जानेछन् र उनले इजरायलमा बन्धक बनाइएका व्यक्तिहरूको परिवारसँग भेटघाट गर्नका साथै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेटवार्ता पनि गर्नेछन्। त्यसपछि इजिप्टको राजधानी कायरोमा आयोजना हुने गाजा शान्ति योजनाको शिखर सम्मेलनमा सहभागी हुनेछन्, जहाँ हमास र इजरायलका बीच पहिलो चरणको शान्ति योजनामा औपचारिक रूपमा हस्ताक्षर सेरेमोनी हुनेछ र त्यस सम्मेलनमा युरोपेली र अरबिक राष्ट्रहरूको पनि सहभागिता रहनेछ। अक्टोबर 7, 2023 को दिन हमासद्वारा इजरायली भूमिमा गरिएको आतंककारी हमला इजरायलका लागि कालो दिन र डरलाग्दो सपना जस्तो थियो। जुन दिन 1200 इजरायलीहरू मारिएका थिए भने 251 जनालाई बन्दी बनाएर लगिएको थियो। हमासको हमलाको प्रतिक्रिया स्वरूप इजरायलले गाजामा गरेको युद्धले गाजामा ठूलो विनाश र मानवीय सङ्कट निम्त्यायो, जुन युद्धमा 67,000 भन्दा बढी प्यालेस्टाइनीहरूले ज्यान गुमाए। 22 लाख जनसङ्ख्यामा 19 लाख भन्दा बढी जनता विस्थापित भए र 12 लाख मानिसहरू भोकमरीको जोखिममा छन्। गाजाको दर्दनाक दृश्य देखेर विश्वभरिका मानिसहरूले यो युद्ध अन्त्यको कामना गरिरहेका थिए। हाल आएर युद्धविराम भएको छ र छिट्टै बन्दीहरू आदान प्रदान पनि हुनेछन्। पहिलो चरण शान्ति योजनाको पहिलो खुड्किलो मात्र हो। दिगो शान्तिका लागि यसले लामो र अप्ठ्यारो दूरी पार गर्न पर्ने हुन्छ। ट्रम्पको शान्ति योजनामा रहेको हमास पूर्ण रूपमा निशस्त्रीकरण हुनुपर्ने बुँदा राखिएको छ। त्यसमा हमास तयार हुन्छ कि हुँदैन, त्यसले नै यो शान्ति योजनाको भविष्य निर्धारण गर्नेछ। फेरि पनि नेपालका विद्यार्थी विपिन जोशीलाई आगामी सोमबार हुने भनिएको बन्दी रिहाईको क्रममा जीवित रूपमा रिहाई भएको देख्न पाइयोस्, यही प्रार्थना र कामनाका साथमा आजको यो भिडियो टुङ्ग्याउँछु। यो भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, प्रतिक्रिया दिनुहोला, लाइक बटन थिचिदिनुहोला र मेरो हौसला बढाइदिनुहोला ताकि अन्य भिडियोहरू पनि यहाँहरू समक्ष मैले ल्याउन सकौँ। हस्त नमस्कार।